काम गर्ने राजनीतिक पार्टीका नेताहरूको विरुद्धको आन्दोलन भएको हुनाले गर्दाखेरिमा आदरणीय जनसमुदायहरू, अब यो आन्दोलनलाई उचाइमा पुर्याउनका निम्ति फेरि तपाईँ हाम्रो काँधमा आइपरेको छ। त आदरणीय जनसमुदायहरू, त्यसो भएकोले गर्दाखेरिमा आज यदि एमसिसी पारित भयो भने आज तपाईँ हामीले पहिले नै नेता कामरेडहरूले भनेको सुनिसक्नु भएको छ, विद्वान कामरेडहरूले भनेको सुनिसक्नु भएको छ। त्यसो भएको हुनाले तपाईँ हाम्रो सार्वभौमता, तपाईँ हाम्रो अस्मितामाथि ठुलो एउटा घात हुनेछ।
तपाईँ तल, तपाईँ झर्नु, तपाईँ झर्नु, तपाईँ झर्नु, तपाईँ झर्नु, तपाईँ झर्नु, तपाईँ झर्नु, झर्नु, झर्नु। भाइ तिमी तल जाऊ, तल जाऊ, तल जाऊ। ओइ ओइ ढुङ्गा नहानु न। भाइ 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 तिमी तल जाऊ न, तल जाऊ, तल। ढुङ्गा नहान्नु पर्ने क्या, कस्तो शान्तिपूर्ण आन्दोलन गर्नुपर्ने हो नि यार।
जिस्काइरहन्छ केटाहरू।
ओइ ओइ।
खाली वडाहरूले मात्रै तल ब्यारिकेड चाहिँ बलियो भएर गर है, यिनीहरूको भर हुँदैन। खाली हातले लिएर आउँछ। साथीहरू, म ध्यान आकृष्ट गर्न चाहन्छु।
आन्दोलनकारी भन्दा सुरक्षाकर्मी
नेपालमा लगानी गर्न आएको छ। हामीले देख्यौँ अमेरिका प्यालेस्टाइन भन्ने देशमा गयो, प्यालेस्टाइनलाई टुङ्गायो, उसले इजरायल भन्ने नयाँ देश बनायो। अमेरिका इराक भन्ने देशमा गयो, इराक भन्ने देशलाई ध्वस्त बनायो। अमेरिका लिबिया भन्ने देशमा गयो, लिबियालाई ध्वस्त बनायो। अमेरिका अहिले भर्खर युक्रेनमा जाँदैछ, र युक्रेनलाई ध्वस्त बनाउँदैछ। अमेरिकी साम्राज्यवादको त्यो षड्यन्त्रलाई परास्त गर्न चाहन्छौँ। म यो अपिल यो मञ्चबाट गर्न चाहन्छु। दोस्रो कुरा, हामीले प्रहरीहरूलाई भनिराखेका छौँ कि प्रहरीहरूले हाम्रो आन्दोलन भनेको साथी
फेरि गयो पर अब न्यु।
क्रान्तिकारी ऐनबाट। आदरणीय जनसमुदायहरू, आज नेपाली जनताले फेरि राष्ट्रिय सार्वभौमतालाई जोगाउनका निम्ति एकचोटि आन्दोलनमा उत्रिनुपर्ने अपरिहार्य आवश्यकता बनेको छ। यसपल्टको आन्दोलनहरू, यसपल्टको आन्दोलन पहिलाको भन्दा पृथक छ। र तपाईँहरूले भोट हालेर जिताएर पठाएका जो माननीयहरू छन्, त्यही माननीयहरूले अब राष्ट्रिय स्वाभिमानलाई बेच्न खोजिरहेका छन्, राष्ट्रिय सार्वभौमिकतालाई बेच्न खोजिरहेका छन्। ती खुकुरी भन्ने खालको जो दलालहरू छन्, अब तिनीहरूलाई तपाईँहरूले गाउँमा बनाउन खोज्नुपर्छ। अब तपाईँहरूले तौर बनाउन खोज्नुपर्छ। अब तपाईँहरूले तौर तरिकालाई बहिष्कार गर्नुपर्छ।